प्लेअफ दौडबाट बाहिरिने जोखिममा रहेका पोखरा र विराटनगर तथा प्रतियोगितामा पहिलो हार बेहोरेको जनकपुर तथा 4 खेलमा 3 खेल हारेको काठमाडौँ गोर्खाज भिड्दै आजको खेलमा हार बेहोरे जनकपुर बाहेक टिमको प्लेअफ दौड समाप्त हुने सम्भावना रहँदा आजको खेलमा कुन टिमले बाजी मार्लान्? आउनुहोस् सूत्र टिभीको एनपीएल विशेष श्रृङ्खलामा यसै विषयमा चर्चा गरौँ। काठमाडौँको किर्तिपुरमा जारी नेपाल प्रिमियर लिगमा आज पनि दुई खेल हुँदैछन्। आज हुने पहिलो 4 खेलमा रोहित पौडेल नेतृत्वको लुम्बिनी लायन्सलाई पराजित गरे पनि बाँकी टिम विरुद्ध पराजय बेहोर्दै प्ले अफ दौडबाट बाहिरिने संघारमा रहेका अङ्क तालिकाको 7औं र 8औं स्थानमा रहेका कुशल भुर्तेल नेतृत्वको पोखरा एभेन्जर्स र सन्दीप लामिछाने नेतृत्वको विराटनगर किङ्स आम्ने सामने हुँदैछन्। प्रतियोगिताको उद्घाटन खेलमै जनकपुर बोल्ट्स विरुद्ध 8 विकेटले पराजित भएको विराटनगर किङ्सले आफ्नो दोस्रो खेलमा सुदूरपश्चिम रोयल्ससँग पराजित हुँदा तेस्रो खेलमा भने लुम्बिनी लायन्स विरुद्ध 2 विकेटको रोमाञ्चक जित निकाल्दा आफ्नो चौथो खेलमा कर्णाली एक्ससँग पराजित भएपछि आजको खेल पनि हारे प्लेअफ दौडबाट बाहिरिने हुनाले जित्नै पर्ने दबाव हुँदा चितवन राइनोजसँग 87 रनको फराकिलो अन्तरले पराजित भएको पोखरा एभेन्जर्स आफ्नो दोस्रो खेलमा पनि जनकपुर विरुद्ध 7 विकेटको हार बेहोर्दा आफ्नो तेस्रो खेलमा रोहित पौडेल नेतृत्वको लुम्बिनी लायन्स विरुद्धको खेलमा 10 विकेटको सनसनीपूर्ण जित निकाले पनि आफ्नो चौथो खेलमा सोमपाल कामी नेतृत्वको कर्णाली एक्स विरुद्ध 7 विकेटको पराजय बेहोरेसँगै आफ्नो प्लेअफ दौडबाट बाहिरिने संघारमा रहेको पोखरा पनि आजको खेलमा जित निकाल्दै प्लेअफ सम्भावना जीवित राख्ने दौडमा रहनेछ। अझ एनपीएलका लगातारका खेलका कारण अतिरिक्त टर्न मिलिरहेको टियुको पिचमा आज पनि स्पिनरहरूको दबदबा रहने सम्भावना रहेका कारण प्रतियोगितामा अहिलेसम्म निकै शान्त देखेका विराटनगर किङ्सका कप्तान सन्दीप लामिछानेको लेग स्पिनको जादु चले पोखरालाई आजको खेल जित्न कठिन हुने ठानिएको छ। त्यो बाहेक पोखराको जितमा महत्त्वपूर्ण प्रदर्शन गरेका अमेरिकी wicket keeper batsman Andries Gous तथा दिनेश खरेलको प्रदर्शन महत्त्वपूर्ण हुँदा विराटनगरको ब्याटिङमा न्युजिल्यान्डका आक्रामक ओपनर मार्टिन गप्टिलबाट निकै आशा गरिएको छ। विदेशी खेलाडीमा अत्याधिक निर्भर देखिएका दुवै टिमका कप्तान सन्दीप लामिछाने र कुशल भुर्तेल फर्ममा नरहेका कारण विदेशी खेलाडीकै हातमा जित हार निर्धारण हुने देखिएको आज 9 बजेदेखि सुरु हुने खेलमा टस जित्ने टिमले ब्याटिङ रोज्ने सम्भावना अधिक छ। स्पिनरको सही उपयोग गर्ने टिमले आजको खेलमा बाजी मार्ने आकलनका बीच सुरुवाती पावर प्लेमा पेस बलरको प्रदर्शन पनि महत्त्वपूर्ण हुने ठानिएको छ। यस्तै अपराह्न 1 बजेदेखि सुरु हुने अर्को खेलमा बुधबार बिहानसम्म एनपीएलको जारी सिजनमा अपराजित रहे पनि अघिल्लो खेलमा दिपेन्द्र सिंह ऐरी नेतृत्वको सुदूरपश्चिमसँग 72 रनको फराकिलो अन्तरले पराजित भएको जनकपुर बोल्ट्सले काठमाडौँ गोर्खाजको सामना गर्दैछ। प्रतियोगिताको उद्घाटन खेलमै विराटनगर किङ्सलाई पराजित गर्दै आफ्नो एनपीएल यात्रा सुरु गरेको जनकपुरले त्यसयता सोमपाल कामी नेतृत्वको कर्णाली एक्स आफ्नो तेस्रो खेलमा कुशल भुर्तेल नेतृत्वको पोखरा एभेन्जर्स र आफ्नो चौथो खेलमा लुम्बिनी लायन्स विरुद्ध 1 रनको रोमाञ्चक जित निकाले पनि आफ्नो पाँचौं खेलमा पराजित भएकाले आजको खेलमा जित निकाले जनकपुरको प्लेअफ यात्रा सुनिश्चित हुने भए पनि लुम्बिनी विरुद्धको खेलबाटै एक्सपोज भएको जनकपुरको मध्यक्रम र तल्लो क्रमको ब्याटिङ एक्सपोज भएका कारण सुरुवातमै 3-4 विकेट गुम्यो भने जनकपुरको इनिङ धर्मराउने जोखिम कायम रहेका कारण बलिङ र फिल्डिङमा उत्कृष्ट रहँदा रहँदै पनि शीर्ष क्रमको ब्याटिङमा अत्याधिक निर्भर रहेको जनकपुरले पनि कस्तो प्रदर्शन गर्छ अहिले अनुमान गर्न सकिन्न। यस्तै बुधबार भएको दोस्रो खेलमा 104 रनको झिनो लक्ष्य समेत रक्षा गरेर लुम्बिनी लायन्सलाई प्ले अफ दौडबाटै बाहिर पठाएको करण केसी नेतृत्वको काठमाडौँ गोर्खाज पनि जनकपुर बोल्ट्सलाई पराजित गर्दै 6 अङ्क जोडेर आफ्नो प्ले अफ सम्भावना बलियो बनाउने रणनीतिसहित मैदान उत्रँदा 104 रनको सामान्य लक्ष्य रक्षा गरेर जित निकालेको विनिङ मोमेन्टसहित जनकपुर विरुद्ध उत्रँदा जनकपुर भने प्रतियोगितामा लगातार दोस्रो हारबाट गुज्रनेछ। प्रतियोगितामा जनकपुर बोल्ट्सले काठमाडौँका अलावा चितवन राइनोजसँग खेल्न बाँकी हुँदा काठमाडौँले भने एनपीएलको जारी सिजनमा लयमा नदेखिएका पोखरा एभेन्जर्स र विराटनगर किङ्ससँग प्रतिस्पर्धा गर्न बाँकी छ। एनपीएलको लिग चरण समाप्तितर्फ अगाडि बढ्दै जाँदा आज हुने पहिलो खेलमा आम्ने सामने हुन लागेका पोखरा एभेन्जर्स र विराटनगर किङ्स तथा आजै हुने दोस्रो खेलमा आम्ने सामने हुन लागेका जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खाज विरुद्धको खेलमा कुन टिमले बाजी मार्लान? पोखरा र विराटनगर मध्ये कुन टिम एनपिएल प्लेअफ दौडबाट बाहिरिने दोस्रो टिम बन्ने सम्भावना देख्नुहुन्छ? कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।